छोरीलाई कसरी पठाउने यो विदेश? 12 सकी विदेश जान्छु भन्छ।
त नि अब खोजौँला नि यताउता गरेर।
यसो आफन्त इष्टमित्रलाई भनेर भयो नि विदेश त पठाउनु पर्यो, अब के गर्ने?
पर पैसा अब खोज्न पर्यो, अब एक दुई महिनामा जाने भनेको फेरि अब कहाँ कहाँ खोज्ने, यो पैसा गाह्रो छ। तपाईँले पनि अब धेरै फुर्मास गर्नु भएन पैसा,
मैले कहाँ फुर्मास गरेको र मैले खाजा त खान छोडिसकेँ अहिले लोभ लाएर। अब के गर्ने, अब त्यति गर्दा नि पुगे छैन हामी मध्यम पुँजीलाई, के गर्ने, गाह्रो छ।
फुर्मास गर्नु भएन, राम्रोसँग यसो ल भनेर राख्न दिनु पर्यो आफ्नो घरमा ल्याएर बुढीलाई, बल्लको हुन्छ त, मैले मात्रै गरेर कहाँ हुन्छ र, सबैतिर मिलेर गर्नुपर्छ।
ल हुन्छ, अब यसो भन्न पर्यो माइततिर नि, अब आफन्तहरूलाई भन्न पर्यो, जसो तसो पठाउन त पर्यो नि, अब नेपालमा छैन रोजगारी।
ओ कुन्दन ब्रो यार, ठिक छ यार।
के छ? कहाँ जहिले यति वेटिङमा राखेर तपाईँले यार, के यार?
ए ट्राफिक जाम यार, ढिलो भइहाल्छ नि यार।
बसौँ।
एउटा गजबको पार्टी भेटेको छु मैले, नगरपालिकाको नि नजरमा नपरेको, व्यक्तिको पनि नाममा नभएको अहिले नि जग्गा चाहियो यार। त्यो भयो भने एकदम मालामाल भइन्छ हामी यार। छ कोही?
त्यस्तो जग्गा के को लागि चाहियो सर?
एउटा रहेछ मन्त्रीको ज्वाइँ, अहिले चाहिँ ससुरो मन्त्री भएको बेलामा त्यो जग्गा चाहिँ उसले नामसारी गराउने रहेछ के, चल्दो रहेछ अहिले। पावर सावर भएपछि मिलाउने रहेछन् उनीहरूले, खोजिरह भएसम्म त 10 बिघा जति खोजिरह छ कतै
ए त्यस्तो जग्गा त एउटा सूर्यपुरमा साथी छ, त्यसलाई चाहिँ फोन गर्नुपर्छ।
हो र? गर्नु त, फोन गर्नु त।
उठाउँदैन त कि जाने हो र?
कति जान त आज त भ्याइँदैन यार, एकचोटि फेरि हान्नु न।
अनि त्यो पार्टी कहाँ छ त अहिले?
पार्टी त मैसँग छ नि यार, ढुक्क भौ न, नम्बर छ मसँग, ढुक्क भयो हुन्छ क्या, एकदम बवाल नाफा हुन्छ हामीलाई।
त्यसले फोन उठाएन, नभए उतै जाऊँ हामी।
आज चाहिँ म भ्याउँदिनँ, भोलि जाउँला नि सूर्यपुर है, म लाग्छु यार।
हुन्छ, मलाई नि लैजाऊँ न त उतै साउनीको चक्करतिर यसो बसेर खाम्ला म पनि।
त्यहाँ त्यस्तो कुरा नगर न यार, त्यो साउनीलाई त मैले एकदम माया गर्छु यार अहिले त यार।
त म बसेर खान हुन्न र?
त्यही
कहिलेकाहीँ त सँगै बसेर खायो भने त हुन्छ यार, पार्टनर पार्टनर।
बसेर खान त हुन्छ, त्यहाँ अहिले नजाने कि, अघि भर्खर गएर आएको बिचरा, त्यो नजर लाउने काम चाहिँ नगर है। मैले एकदम साँचो प्रेम गर्नु थालेँ यार उसलाई यार,
त्यट मैले कहाँ नजर लाउने,
फेरि चक्कर सक्कर चलाउने होइन, नजर लाउने होइन नि फेरि।
कहाँ चक्कर लाउने? हामी पनि गएर कहिलेकाहीँ यसो बसेर खाऊँ न त, सँगै जाऊँ।
सँगै त होइन, तपाईँ जानु न यार त्यहाँ यार, तपाईँ जानु छुट्टै बसेर खानु, म छुट्टै जान्छु, म सिङ्गल गएको छुट्टै मजा आउँछ, आफूसँग गयो भने त मजै आउँदैन नि त्यहाँ। म
त्यसो भए त म गइनँ भयो।
गए जाउँ नगए नजाउँ, म चाहिँ घरमा काम छ, घरतिर लागेँ यार है।
ल फेरि धेरै वेटिङमा नराखौँ नि मलाई यार, खाली वेटिङमा राखेर।
भोलि अब कति बजे हिँड्ने हो र?
भोलि त्यही 10:30 बजीतिर।
ल 10:30 बजे नै आउँछु है।
ल
त्यो साउनीको चक्कर सक्कर भनेर नगर है त्यस्तो कुरा यार, बिचरा उसलाई त आज लास्ट माया लाग्छ मलाई त यार।
फस्ला फस्ला फेरि।
के को फस्ने, पायो भने त बिहा नै गर्ने उसलाई त, के गर्ने के गर्ने, मोनी लाग्छ क्या हो।
त्यति गहिरो माया बसिसक्यो, बर्बाद पार्ला फेरि।
आएँ नि त म तिमीलाई भुल्नै सकिनँ।
ए
बियर ल्याउ त चिसो,
राम्रो धेरै धपरी भएर आउनुभयो जस्तो छ त।
अब घाम छ, आलु चप ल्याउ न एउटा,
ल खानु,
चिसो खाऊ न त एउटा निकालेर
होइन नखानु, तपाईँले खानु।
खाऊ न, खाऊ खाऊ, पर्दैन,
अचार पनि हालौँ कि? धेरै आत्तिएर आउनुभयो तपाईँ, किन हो अचेल त
गर्मी थियो त्यही भएर हो क्या।
धेरै दुब्लाउनु भएछ अहिले त।
ए तेरो जाऊ न। सुन न, तिमीलाई मैले एउटा सामान ल्याइदिएको छु, आँखा चिम्मा गर त,
के ल्याइदिनु भएर यत्तिकै दिए भइहाल्छ।
आँखा चिम्मा गर न,
ल आँखा चिम्मा गरेर।
हात थाप।
ओहो कति राम्रो मोबाइल हो, आमा यस्तो फुल भएको ल्याइदिनु भएको, मलाई यस्तै मनपर्छ भने कसरी थाहा पाउनु भयो?
तिमी मान्छे राम्रै छौ अनि फुल भएको मनपर्छ भन्ने थाहा हुँदैन त।
कति राम्रो भाइ, आमा
जहिले नि मोबाइल छैन मोबाइल छैन भन्थ्यौ, त्यही भएर ल्याइदिएको नि। टिकटक चल्छ, सबै चल्छ यसमा। अब मेरो नम्बर यहाँ सेभ गरिदिएछु मैले, म बेला बेलामा फोन गर्छु है।
राम्रो
सिम पनि हाल्दैछु मैले यसमा।
कति राम्रो ल्याइदिनु भएको है। आहा कति राम्रो हो, एकदम राम्रो रोज्न जान्नु हुँदो रहेछ है।
अब एक दिन जानुपर्छ सौरा घुम्नलाई है।
ल तपाईँको नम्बर पनि छ है यहाँ,
अँ मेरो नम्बर छ, दिपक पौडेल भनेर आउँछ त्यहाँ छ सब सेभ गरेको।
कालो भनेर गर्नुपर्छ नि त। ए छन्नु न खानु कि पहिला, त्यो
के ए कस्तो कस्तो लजाउने तिमी त,
पहिला खानु कि अनि त्यसपछि कुरा गर्नु। मलाई एकदम राम्रो लाग्यो मोबाइल त, मलाई एकदम रहर लाग्थ्यो भनेर ल्याइदिनु भयो। कस्तो राम्रो फुल भएको रहेछ। कोकै खान बिर्सेँ मैले त मोबाइलमा। खानु खानु
गालामा मुही खानु मन लागेन।
सबै गरेर मेरो एउटा टिकटक बनाउँला है।
मार्ला नि बुढोले फेरि टिकटक बनाएर
बुढासुढालाई हात दिनु न, म कान्छी लिएर हिँड्ने मान्छेलाई के भएर
कान्छी लिएर हिँड्ने भन्ने बेला बेलामा डिस्टर्ब गर्न आइराखेको हुन्छ बुढो। अघि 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 के कुरा गर्दैछ?
बेला बेला पैसाको बारेमा
साँच्चै आजभोलि त सपनामा नै तिमीलाई मात्रै देख्न थालेछु नि मैले।
हो। मैले पनि देखेको थिएँ अस्ति, देख्न तपाईँलाई
हामी उहाँ लम्की डाँडा गएको, उता गएको, कस्तो रमाइलो गरेको सपनामा, कस्तो सपनामा रमाइलो भइरहेको थियो।
यहाँ त भन्नु होला उहाँ केटी लिएर हिँड्नुभएको थियो होला।
झस्रक्कै सपना पो रहेछ। के को केटीले नि अब
मैले त लैजान्नु, मान्छेहरूले उताबाट हेरिरहेका हुन्छन्, कस्तो तपाईँलाई लाजेन।
के हुन्छ र?
अलिक गोप्य ठाउँमा अलिक कुना काप्चा गएर बसे पो यस्तो हात साथ लाउने हुन्छ।
तिम्रो त्यो स्याउ जस्तो गालामा चप्प मै खानु पाए कस्तो हुन्छ र?
तपाईँ त खालि त्यही जिस्किने कुरा मात्रै गर्नु।
ल
खानु
साँच्चै हो कि एकदम माया लाग्छ तिमीलाई?
लाग्छ त नि खानु के, त्यही माया लाएर त यस्तो राम्रो मोबाइल ल्याइदिनु भयो। आहा अब फोटो पनि खिच्न पाइयो है। तपाईँको एउटा फोटो खिच्न यस्तो गर्नु न, आहा कति राम्रो ल्याइदिनु भयो मोबाइल।
माया लाग्छ मेरो?
लाग्छ अलिअलि,
अलिअलि अलिअलि मात्रै
धेरै त लाग्छ भन्नै भयो। तपाईँलाई लागिसक्यो जस्तो एउटैले है।
कहाँ लाग्ने?
खानु चप पनि खानु,
तिमीले खाऊ न चप।
मलाई फेरि पिरो त्यति मन पर्दैन। ए त्यसो भए घुम्नु फिर गरेर आउनुभयो है, केटीलाई लिएर त घुम्नु भएन नि।
कहाँको को केटी हुने हो र घुम्ने हो र केटीसँग यार? कस्तो कुरा गरेको तिमीले यार? साँच्चै तिमी बाहेक त अरू कसैलाई नै नजरमा चाहिँ कोही राम्रै लाग्दैन।
तपाईँलाई नलागे नि तपाईँ यति राम्रो हुनुहुन्छ, अरूले मन पराइहाल्छ नि।
अरूले मन पराएर भएर मैले मन पराउनु पऱ्यो भने तिमीलाई देखेपछि त अरू भर्खरको 16 वर्षीय केटी देखे पनि आँखै जाँदैन, कति राम्री हो मरी। ल
मुखले चाहिँ यहाँ भन्ने उता चाहिँ केटी लिएर हिँड्नुभयो।
के केटीले नि पागलै बनाएछ आफूले, नाटक गर्छ।
ल ल राम्रो भयो त्यसो भए तपाईँलाई मैले माने,
साँच्चै तिमीले माया गर्छौ नि मलाई?
माया गरिहाल्छु नि। अनि आँखाले देख्ने बोल्ने हाँस्ने गर्छ माया हुँदैन त्यो जसलाई पनि हुन्छ। आँखाले देख्ने बोल्ने यत्रो आउनुभयो जानुभयो यसरी खानुभएछ, मलाई यत्रै राम्रो मोबाइल ल्याइदिनु भयो, कस्तो राम्रो, मलाई फोटो खिच्न पाएँ तपाईँलाई, हेलो के छ कहाँ हुनुहुन्छ भन्न पाएँ। पुरा
हेर न कुरा गरेको नि त्यो कुरा बना जस्तो कुरा साँच्चै यार।
साँच्चै कि माया लाग्छ
एकचोटि मै खानु पाएँ भने त
तर खालि तपाईँले यस्तै भन्नुहुन्छ कि लाज हुन्न।
ल
हेर्नु त मान्छेले उताबाट हेरिरहन् होटेलमा, अनि कहाँ हुन्छ त नि त्यस्तो।
कहाँ मान्छेले हेर्छ,
अब हामीले कहिले
हात ल्याउन
छट्नु के हे तपाईँलाई एउटै खाएर लाए जस्तो लाग्यो है।
के को लाग्ने हो र?
आँखा पनि रातो बनाउनु भयो,
मेरो आँखा यस्तो हो कि नसालु आँखा भन्छन् सबैले।
त्यही भएर यस्तो नसालु आँखासँग धेरै केटीहरू पछि लाउँछन्।
म केटी पछि लाग्ने, म केटीसँग पछि लाउन्न के अरे, तिमीसँग मात्रै हो।
मुखले त भनिहाल्नुहुन्छ
भएको एउटा बुढीले पनि छोडेर गइहाल्यो।
नसालु आँखा कालो कालो कति राम्रो हुनुहुन्छ, राम्रो।
हो I love you.
तपाईँको त आँखा पनि कस्तो नसालु, कति रातो रातो, कति एकदम मान्छे धेरै आएमा मान्छे त लड्छन् जस्तो लाग्यो
सबैले गाँजा खाएर बस्छस् क्या भन्छन्।
हो र? होइन होला, नसालु रहेछ तपाईँको आँखा, यस्तो आँखा भने मान्छे।
नसालु आँखा छ हो।
होइन के गरेको? ल होटल चलाउँछ कि भनेको त होटल त राम्रै चलाएर बसिरहेछ त।
जाउने एउटा आलुचप ल्याउनु त।
खोइ चिसो पानी ल्याउँदा खाम।
ल खानु चिसो खानु।
अनि यो हजुरको होटल हो?
हजुर
हजुरको शुभ नाम चाहिँ?
मेरो नवीन।
म दिपक पौडेल है,
ए हजुरको घर चाहिँ कहाँ नि?
मेरो काठमाडौँतिर हो।
काठमाडौँतिर। अनि यता के गर्नुहुन्छ?
एउटा बियर ल्याउनु त साउनी। यता म जग्गाको प्लटिङ स्लटिङ गरिरहेको छु, यता तोरीखेततिर, प्रेम बस्तीतिर, यता टाढी सबैतिर छ मेरो।
हजुर। ए भनेपछि चितवन घर मात्र काठमाडौँ, काम त पुरै चितवनमै रहेछ त।
पुरै चितवनमा हो। मलाई चाहिँ फेरि ठुल्ठुलो होटेलमा बस्नु मन लाग्दैन के, मलाई चाहिँ यस्तै टिनले बारेको झुपरपट्टीहरूमा चाहिँ ताजा ताजा माल पाइन्छ, खानेकुराहरू पनि ताजा ताजा पाइन्छ। यो फेरि आलुचप एकदम मिठो रहेछ कि यहाँको, त्यही भएर। बियर खानुहुन्छ?
होइन खान्न म,
खानु न खानु यार,
होइन खान्न म, कहिले नै खाँदिनँ बियर।
ए धेरै खानु न खानु खानु के हुन्छ र यार, नखाने?
होइन नखानु, तपाईँले खानु न।
तपाईँ खाने भए खाने भयो, नल्याउनु है। तपाईँ खाने भए खाने भने
होइन खान्न खानु, म त खाँदिनँ, म कहिले नै खाँदिनँ बियर।
खानुहुन्छ होला। बुढी आइदिए, बुढी रिसाएर भन्केर गई, को कोही आधी छोडेर गई।
बुढी आइथी?
कतापट्टि लगाइथिए साउनी?
हजुर।
मेरो बुढी कतापट्टि लगाइथिए?
ए खोइ अब मलाई नि के थाहा, यता बाहिर जस्तो लाग्थ्यो क्यारे, कता गयो?
बुढी नि फनक्क फन्केर गई।
ए कोकै भ्याइन त।
कति भयो हिसाब भयो? अर्को बियर नल्याउनु।
कति भयो? 300 भयो।
300। त्यो रुवा लाखा फेरि यो चितवनमा मौसम चेन्ज भएर। ल साथी
ल हुन्छ ल।
है,
अनि के हो त्यो मान्छे त खुब मस्की मस्की गफ गर्दै थियो त।
गफ गऱ्यो अब होटेलमा खाने मान्छे आइहाल्छन्, गफ गरिहाल्छ, नबोलिकन चुप्प लगाएर बस्ने हो र।
चुप्प लाउने भनेर त्योसँग टाँसेर गफ गर्नुपर्छ र?
कहाँ टाँसेको र? यसो छेउमा बसेको हो त नि, उसले अब यसो चिसो खाऊ भने भएर आउने मान्छेलाई खाँदैन के भयो त खाएर?
झन् बुढीले होटल राम्रोसँग गर्ली भनेर आफू चाहिँ बाहिर बाहिर काम खोज्न हिँड्यो, ऊ चाहिँ यहाँ बसेर के चक्कर चलाएको त होइन नि।
तपाईँ पनि जे बस्दैन त्यस्तो हुन्छ र दोकान गरेपछि बोल्न हाँस्न भइहाल्छ नि त।
दुई तिनचोटि देखिसकेको छु, अर्कोचोटि देख्यो भने नराम्रो हुन्छ फेरि।
ए तपाईँ चुप लाउनु, केही नराम्रो हुँदैन, के बोलेर बोल्नु हुन्न र?
बोल्ने त बोल्नुहुन्छ गफ गर्न त, तर टाँसेर गफ गर्नुपर्छ र? यतै बसेर बोल्यो हुन्न?
टाँसे होइन, कहाँको टाँसिने हो र? त्यहाँ को खाने बेला यसो बसेको हो त नि, यसो टाँसे को टाँसियो र?
गफ त यतै टाढा बसेर गरे नि हुन्छ नि, वहीँ गएर टाँसेर गफ गर्नुपर्छ। खुब ठुल्ठुलो कुरा गर्छ, झन् एक्लै होटलमा छोडे, अहिले त के को भैँमा नै भाँडा जस्तो भइसक्यो नि। क्यारे सुधार्ने हो?
हेलमेटै छोडेछु नि,
ए
गर्नु है फेरि।
भइहाल्छ नि। ल है,
ल ल, ऊ मस्की मस्की फेरि आउँछु भन्दै गएका।
अनि जाने बेला हाँसिहाल्छन्, जाने बेला ल आउँदै गर्नु है भन्न त परिहाल्यो नि, त्यतिकै गरेर हुन्छ र? जो मान्छे आयो त्यसमा रिसाएर हुन्छ र? आउने ग्राहकहरूलाई राम्रोसँग बोल्न पऱ्यो, हाँस्न पऱ्यो, त्यत्तिकै हुन्छ र?
ग्राहक हो भन्दैमा गएर त्यसैसँग टाँसिएर गएर बसेर खानुपर्छ।
टाँसेर बस्या होइन, त्यहाँ कोक खाने बेला यसो बस्या मात्रै हो भने कहाँ टाँसेर बस्या?
अझ फेरि फेरि आउनु भनेर मक्ख पार्दिरहेछ, आफू पनि मक्ख पार्दिरहेछ। हेर तेरो कारणले घर बिग्रिन लाहा, अलि विचार गर।
के हो नवीन, फताइरह त?
के हो नि यार, हेर न यस्तो टेन्सन दिन्छ यार। ग्राहक हो भन्छ, उसैसँग टाँसेर बस्छ, कोक खान्छ, हैरान बनाइसक्यो। उता छोरी बाह्र सकेर विदेश जानलाई रेडी छ, पैसा कहाँ खोज्ने भन्ने टेन्सन छ आफूलाई, उसको पारा यहाँ यस्तो छ। यसले गर्दा त घरै पुरै डुबाइदिएली जस्तो छ नि यार।
होइन होइन, त्यसै बसेर त्यहाँ यसो ग्राहक आएर त बोल्न हाँस्न भइहाल्छ नि होइन, त्यसो बढी बढी बोल्नुहुन्छ कि
यस्तो नवीन, अब ग्राहक आएपछि यसो बसेर गफसप गरेर त खाने त के फरक पर्छ र, खाइहाल्छ नि।
होइन गएर आए पनि अन्त बस्नु, अर्को टेबलमा बस्नु, वहीँ सँगै टाँसिएर बसेपछि शङ्का गर्ने बाटो भएन त्यहाँ।
होइन? त्यहाँ यसो बस्यामा तपाईँलाई अब बस्ने बित्तिकै नि नजिक बस्या भन्नुहुन्छ, नराम्रो सोच गरेर
त्यस्तो सोच गर्नुहुन्न यार नवीन यार, यस्तो गर्नु शङ्काले लङ्का खान्छ हेर, त्यो लङ्का बढाउनुहुन्न, छोडिदियो
त्यो होइन, शङ्काले लङ्का भन्दा नि आजभोलि यसको व्यवहार पनि अलिकति परिवर्तन भइरह, त्यही भएर मलाई त एकदम ठुलो शङ्का लागिरह। व्यवहार पनि चालचलन सबै फरक भइसक्यो यसको।
छोडिदियो, त्यस्तो माइन्ड गर्नुहुन्न यार। यस्तो कुरा पसल राखेपछि, दो बाटोमा पसल राखेपछि मान्छे त आइहाल्छ नि खानालाई।
त्यसो सोच राख्नुहुन्न कि अब मान्छेहरू जुनै आउँछन्, तपाईँ नराम्रो नराम्रो सोच गरेर हुन्छ, हामीलाई थाहा छैन कस्तो गर्नुपर्छ, कसरी गर्नुपर्छ, व्यापार कसरी चलाउनुपर्छ मलाई थाहा छैन।
भाउजू नि बुझ कि हुनु, सबै थाहा नि भाउजूलाई।
अब
तपाईँलाई भन्दा धेरै मलाई थाहा। बरु तपाईँ कहिले बस्नुहुन्छ र यहाँ दोकानमा? मै बसेर चलाउँछु।
अरू कुरा थाहा छैन, छोरछोरी पनि ठुला भइसके, अब अलिकति पनि बुद्धि आएन, त्यस्तै नै उ गरेर बसिछ भने आफ्नै घर बिग्रिन्छ अनि थाहा पाउँछस्
आफ्नो छोरछोरी बरु आफूले बरु हेर्नु पर्यो छोरछोरीलाई।
ल भाउजू एक कप चिया मिठो बनाउनु त।
आफूले हेर्ने। ल बस, के छ खबर?
के हुनु यार, यस्तै सही।